ल, आज कुरा गरौँ नेपालको चुनाव प्रणालीको बारेमा। नेपालमा भोट हाल्दा मतदाताले एक होइन दुई दुईवटा मतपत्रमा छाप लगाउँछन्। अब यो अलि अनौठो र जटिल सुनिन्छ होइन, तर यो कसरी काम गर्छ, आउनुहोस् हामी यसलाई सरल तरिकाले बुझ्ने कोसिस गरौँ। हेर्नुहोस् त, एकजना पहिलो पटक भोट हाल्दै गरेकी युवा मतदाताको यो भनाई, राम्रो नेपाल देख्ने आशामा। हो, यस्तै भावनाले नै मार्च 2026को चुनावलाई यति महत्त्वपूर्ण बनाएको थियो। अब यो चुनावसम्म देश कसरी आइपुग्यो त? त्यो बुझ्नलाई हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ, केही नाटकीय घटनाक्रमहरूलाई। सोच्नुहोस् त, जम्मा 6 महिनाको अवधि। सेप्टेम्बरमा युवाहरूको आन्दोलन, प्रधानमन्त्रीको राजीनामा अनि संसद विघटन। र त्यसको ठिक 6 महिनापछि मार्चमा लगभग 1 करोड 79 लाख नेपालीहरूले नयाँ चुनावको लागि भोट हाले। देश एउटा ठूलो उथलपुथलबाट गुज्रेर सिधै मतदानमा होमिएको थियो। त्यसो भए यो चुनावको मुख्य उद्देश्य के थियो त? एकदमै सरल छ। संसदको तल्लो सदन यानि प्रतिनिधि सभाको सबै 275 सिटहरू भर्नु। ल, अब सबैभन्दा रोचक कुरामा आउँ। यी 275 सिटहरू कसरी भरिन्छन् त? हो, यहीँनिर हो नेपालको प्रणाली अलि फरक हुने, किनभने मतदाताले एउटा होइन दुईवटा अलग-अलग मतपत्रमा भोट हाल्छन्। हो, दुईवटा मतपत्र र दुई फरक छनौट। पहिलो मतपत्रमा मतदाताले आफ्नो टोल, आफ्नो क्षेत्रको लागि एकजना व्यक्ति यानि उम्मेद्वार छान्छन्। अनि दोस्रो मतपत्रमा चाहिँ कुनै व्यक्तिलाई होइन, राष्ट्रिय स्तरमा एउटा सिङ्गो राजनीतिक दललाई भोट दिन्छन्। ल, पहिले त्यही पहिलो मतपत्रको कुरा गरौँ है त। यसले संसदको बहुमत सिटहरू कसरी निर्धारण गर्छ त्यो हेरौँ। 275 मध्ये 165 सिटहरू चाहिँ यही पहिलो मतपत्रबाट आउँछन्। यसको लागि देशभरि हरेक निर्वाचन क्षेत्रमा छुट्टा छुट्टै प्रत्यक्ष प्रतिस्पर्धा हुन्छ। यो प्रणालीलाई पहिलो हुने निर्वाचित हुने भनिन्छ। मतलब एकदमै सिधा हिसाब छ। आफ्नो क्षेत्रमा जसले अरूभन्दा एक भोट भए पनि बढी ल्यायो, उसैले जित्यो। 50% ल्याउनै पर्छ भन्ने केही छैन। सिधा भाषामा यो विनर टेक्स अल जस्तै हो। यसलाई यसरी बुझ्न सकिन्छ, जस्तै हामी आफ्नो कक्षाको लागि क्याप्टन छान्छौँ नि, ठ्याक्कै त्यस्तै। यहाँ मतदाताले आफ्नो क्षेत्रको आवाज संसदमा पुर्याउन एकजना प्रतिनिधि छान्छन्। एउटा उदाहरण हेरौँ न। झापा 5मा कस्तो रोचक प्रतिस्पर्धा भयो। एकातिर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अर्कोतिर लोकप्रिय उम्मेद्वार बालेन शाह। दुवैजना एउटै सिटको लागि सिधै भिड्दै थिए। यही हो प्रत्यक्ष निर्वाचन। ल, 165 सिटको त हिसाब मिल्यो, तर बाँकी सिटहरूको के त? हो, अब आउँछ दोस्रो मतपत्रको पालो, जसलाई समानुपातिक प्रणाली भनिन्छ। अब बाँकी रहेका 110 सिटहरू, यी सिटहरू किन राखिएको हो भन्दा ताकि संसदले देशको समग्र राजनीतिक झुकाउलाई सही रूपमा प्रतिबिम्बित गरोस्। यसको फाइदा के हो भने देशैभरि अलिअलि भोट पाएका तर कुनै एउटै क्षेत्रमा जित्न नसकेका साना पार्टीहरूले पनि संसदमा ठाउँ पाउँछन्। उनीहरूको आवाज पनि सुनिन्छ। यसलाई बुझ्नलाई मानौँ कि 110 सिट भनेको एउटा केक हो। अब देशैभरिबाट कुन पार्टीले कति प्रतिशत भोट पायो, त्यही अनुपातमा त्यो केकको टुक्रा पाउँछ। जस्तै 30% भोट पाउनेले 30% सिट पाउने भयो। तर एउटा शर्त छ है, यो केकको टुक्रा पाउनको लागि जुनसुकै पार्टीले देशैभरि खसेको कुल सदर मतको कम्तीमा 3% भोट चाहिँ कटाउनै पर्छ। त्योभन्दा कम भोट ल्याउने दलले एउटा पनि समानुपातिक सिट पाउँदैन। त्यसो भए 165 सिट प्रत्यक्षबाट र 110 सिट समानुपातिकबाट गरेर 275 सिटको संसद तयार भयो। यो प्रणालीले धेरैको प्रतिनिधित्व त सुनिश्चित गर्यो, तर अब सरकार कसरी बन्छ त? यो प्रक्रिया अलि जटिल छ, आउनुहोस् हेरौँ। सरकार बनाउनको लागि एउटा म्याजिक नम्बर छ, त्यो हो 138। 275 जना सांसदमध्ये कुनै पनि पार्टी वा गठबन्धनलाई सरकार चलाउन कम्तीमा 138 जना सांसदको समर्थन चाहिन्छ। अब हाम्रो यो मिश्रित प्रणालीको कारणले कुनै एउटै पार्टीले एक्लै 138 सिट जित्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले चुनावपछि विभिन्न पार्टीहरू मिलेर गठबन्धन बनाउनु यहाँ सामान्य जस्तै हो। संविधानले सरकार बनाउने प्रक्रिया पनि प्रष्ट पारेको छ। सुरुमा राष्ट्रपतिले बहुमत भएको दलको नेतालाई प्रधानमन्त्री बनाउनुहुन्छ। यदि कसैको बहुमत छैन भने दुई वा दुईभन्दा बढी दल मिलेर बहुमत पुर्याउने नेतालाई मौका दिन्छ।
त्यो पनि 30 दिनभित्र भएन भने सबैभन्दा ठूलो दलको नेता प्रधानमन्त्री बन्छ, तर उसले विश्वासको मत लिनुपर्छ। अब यति गर्दा पनि भएन भने मात्रै देश फेरि 6 महिनाभित्र चुनावमा जान्छ। अन्तमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ। सबैलाई समेट्न बनाइएको यो प्रणाली के यसले साँच्चै नै स्थिर सरकार दिन्छ कि सधैँभरि गठबन्धन बनाउने र भत्काउने राजनीतिक खेल मात्रै निम्त्याउँछ? यो नेपालको लोकतन्त्रको लागि एउटा विशेषता हो वा कमजोरी? सोच्नुपर्ने कुरा छ।